नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम नमो भगवते सुदर्शनाय। भो भो सुदर्शन, दुष्टं दारय दारय, दुरितं हन हन, पापं दह दह, रोगं मर्दय मर्दय, आरोग्यं कुरु कुरु। ओम ओम राम राम ह्रीं ह्रीं हुम हुम फट फट the the हन हन भीष भीष स्वाहा। आजको दिन मङ्गलमय रहोस्। आज मिति 2075 साल चैत 29 गते शुक्रबार, तदनुसार अप्रेल 12 तारिक सन् 2019, नेपाल सम्वत 1139 चौलाथ्व, सूर्य उत्तरायण, वसन्त ऋतु, परिधावी नाम संवत्सर, चैत्र शुक्ल पक्षको आज सप्तमी तिथि, आद्रा नक्षत्र, मिथुन राशिमा चन्द्रमा। आजको दिन जन्मिएका बालबालिकाको मिथुन राशि हुनेछ। आज चन्द्रमाको वास पश्चिम दिशामा रहेको छ। पश्चिम दिशामा चन्द्रमा रहँदा दक्षिण दिशा यात्राको लागि शुभ मानिएको छ। नितान्त आवश्यक भयो भने पश्चिम दिशा पनि शुक्रबार भए तापनि यात्रा गर्न सकिने सम्मुख चन्द्रमा रहेको छ। आजको लागि कुनै नयाँ कार्य गर्ने तयारीमा हुनुहुन्छ, गर्दै हुनुहुन्छ भनेदेखि यसको लागि शुभ समय रहेको छ। बिहान 8 बजेबाट 10 बजेसम्मको समय लाभ र अमृत बेला रहनेछ। आजको लागि राहुकाल अशुभ समय हो। 10:30 बजेबाट 12 बजेसम्मको समय राहुकाल अशुभ समय रहनेछ। आज विशेष गरेर के गर्ने के नगर्ने सिलसिलामा यहाँहरूलाई विशेष जानकारी। आजको लागि राम्रो दिन हो। नयाँ कपडा लगाउनको लागि राम्रो, नयाँ काम गर्नको लागि पनि अति उपयुक्त। आज ओपल धारण गर्नको लागि, हिरा रत्न धारण गर्नको लागि, आज विशेष नयाँ कार्य गर्नको लागि पनि अति राम्रो दिन। तर मीन राशि, वृश्चिक राशि र धनु राशिलाई भने आजको दिन घातबार हो। आज अन्य के काम नगर्ने भन्दा आजको दिन शुक्रबारमा तुलसी पत्र टिप्न नहुने बार रहन गएको छ। आज विशेष गरेर कुनै नयाँ काम गर्दै हुनुहुन्छ अथवा कुनै विशेष समारोहमा जाँदै हुनुहुन्छ, विदेशको यात्रा अथवा कुनै मुद्दा मामिलाको समस्याले जाँदै हुनुहुन्छ भने आज तपाईँलाई राम्रो हुने शुभ कलर हो सेतो कलर। आजको दिनको स्वरूप रहेको छ सेतो स्वरूप हो आज शुक्रबारको। आज प्रकृतिसँग तालमेल मिलाएर तपाईँ अगाडि बढ्नुभयो भने सेतो वस्त्रले तपाईँलाई प्रकृतिवत बनाउँछ र कार्यसिद्धि गराउने हो। अब आजको लागि मेषादि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समय यहाँको लागि दिव्य रहेको छ। आजको दिनमा धेरै राम्रा राम्रा कार्यहरू बन्नेछन्। आजको दिनमा जस्तो सुकै चुनौती आइलागे पनि त्यो सजिलै पार लाग्ने खालको समय छ। आज शरीर आज फुर्तिलो रहने देखिएको छ। हरेक काममा यहाँलाई हिम्मत, जोस, जाँगर, उत्साह जागेर आउने दिन हो। समग्र कामहरू बन्दै बन्दै जानेछन् भने यहाँको दिन आज मङ्गलमय व्यतीत हुने ग्रह स्थिति चलेको छ। वृष राशि, समय यहाँको लागि पनि अनुकूल देखिरहेको छ। आज रमाइलो दिनको रूपमा ग्रह सञ्चार भएको छ। शुक्र ग्रहले गर्दा आज दाम्पत्य जीवनमा रमाइलोपन देखाउँछ। प्रेमी प्रेमिकासँग मिलन गराउने योग देखिएको छ भने व्यापार व्यवसायको दृष्टिकोणले पनि आजको दिनलाई अति उत्तम मानिएको छ। चन्द्रमा र शुक्र ग्रहको राम्रो प्रभावले गर्दाखेरि चारैतिर यहाँको यश कृति फैलिएर आउनेछ। चौतर्फी उन्नतिको योग आज ग्रहले जुटाइरहेको छ। मनमा उत्साह जागेर आउला। आज राम्रा राम्रा चिजको सङ्ग्रह गर्ने, मिठो भोजनको अवसर, राम्रा राम्रा कामका अवसरहरू जुट्दै जाने र भाग्यले साथ दिने दिन देखिएको छ। मिथुन राशि, समय यहाँको लागि पनि फलदायी दिन रहेको छ। आज लग्नमा बसेको चन्द्र ग्रह यहाँको लागि खुसियाली लिएर आएको छ। आद्य चन्द्र श्रियम कुर्यात आज शास्त्रले बताएको छ। तपाईँको आजको दिन मङ्गलमय हुनेछ। लक्ष्मीले वास गर्ने दिन। यहाँको घरमा आजको दिन केही नयाँ योजनाहरू बन्नेछन्। चारैतिरबाट राम्रा राम्रा अवसरहरू आउने र भाग्यले साथ दिने दिन देखिएको छ। साथीभाइहरूसँग आज पनि राम्रो सम्बन्ध कायम रहला। देश विदेशको कामहरू पनि बन्दै जानेछन् र नयाँ नयाँ उपलब्धिहरू हासिल हुने योग देखिएछ भने गाडी वाहनको शुभ योग बनिरहेको छ। समग्र दिन यहाँको लागि हरेक क्षेत्र फलदायी रहने देखिन्छ। कर्कट राशि, समयले आजको दिन यहाँको लागि अनावश्यक झमेलामा पर्ने देखिरहेको छ। काम गर्दा ध्यान दिनुहोला, यात्रामा विशेष ख्याल गर्नुपर्छ। लेनदेनमा पनि आज कतै कतै कसैसँग वाद विवाद चर्किन पनि बेर नलाग्ने दिन हो। कसैले तपाईँलाई धोका पनि दिन बेर नलाग्ने समय छ। आज कसैको भर नगर्नुहोस्, आफ्नै मेहनतमा आफैले परिश्रम गर्नुभयो भने मात्रै तपाईँको दिन राम्रो रहनेछ। अरूको होहल्लामा लाग्नुभयो है, अरूको पछि पछि लागेर काम गर्नुभयो भने तपाईँलाई आज पछुतो मात्रै हुने देखिएको छ। सावधानी भएर काम गर्नुहोला। लेनदेन, यात्रा, व्यवहार र दैनिक अनेक क्षेत्रमा हरेक क्षेत्रमा तपाईँले पाइला पाइलामा सोच विचार पुर्याएर मात्रै अगाडि बढ्नुहोला। सिंह राशि, समयले यहाँको लागि राम्रो साथ दिइरहेको छ। आजको दिनमा धेरै राम्रा राम्रा कामहरू बन्नेछन्। आज राजनीतिक क्षेत्रमा उच्च ओहदामा पुग्न सकिने सम्भावना बढिरहेको देखिरहेको छ भने कुनै आफन्त आफूले मनपर्ने मित्रसँग भेटघाटले पनि आजको दिन यहाँको लागि रमाइलोपन हुने देखिरहेको छ। धार्मिक, सामाजिक र साहित्यिक क्षेत्रमा आज धेरै रुचि जागेर आउने देखिएको छ। कला सङ्गीततिर पनि यहाँको रुचि आज अत्यन्त देखिरहेको छ भने यहाँको दिन आज शुभ मङ्गलमय व्यतीत हुने ग्रह स्थिति देखिएको छ। कन्या राशि, समयले यहाँको लागि पनि राम्रै साथ दिइरहेको छ। आजको दिनमा गाडी वाहनको राम्रो योग देखिएको छ। आज विशेष गरेर राम्रा राम्रा अवसरहरू जुट्दै जाने देखिएको छ। कुनै विशिष्ट अभिभावक अथवा आफन्तजनको पूर्ण सहयोग प्राप्त हुने योग देखिएको छ। आफूले गरेको कामको नतिजा राम्रो आउने देखिन्छ। तपाईँले जे गर्नुभएको छ सही बाटोमा आज लाग्नुहोस्, तपाईँलाई अवश्य राम्रो सफलता प्राप्ति हुन्छ। कर्मले आज तपाईँलाई साथ दिँदै जानेछ भने आफन्तले पनि साथ दिएका छन्। भाग्य अनुकूल छ। सोचे आँटेका काममा अगाडि बढ्नुहोस्, सफलता मिल्दै जानेछ। तुला राशि, समय आजको दिन यहाँको लागि धेरै राम्रा ग्रहहरू चलिरहेका छन्। आज नजिकको मित्रसँग भेटघाटले यहाँको दिन खुसियालीपूर्ण व्यतीत हुने देखिरहेको छ। समग्र कामहरू आज बन्दै जाने, आम्दानीको नयाँ स्रोतहरू फेला पर्ला अथवा आफूले सोचे जस्तै काम भन्दा आफ्नो मन फुरुङ्ग हुने योग देखिएको छ। आज अनेक प्रकारके धन आय आर्जन हुने योग देखिएको छ र त्यस्तै इष्टमित्रहरूले पूर्ण सहयोग गर्नेछन् भने भाग्यले साथ दिएको छ। शुभ दिन शुभ समय रहेको छ। वृश्चिक राशि, समयले आजको दिन भने यहाँको लागि हल्का केही कार्यक्षेत्रमा केही विलम्ब गराउन सक्ने सम्भावना छ। कतै कतै आज यहाँलाई अप्ठ्यारो परिस्थितिले गाँज्न बेर्न लाग्ने समय हो। द्वादशी आजको दिन विशेष गरेर अप्ठ्यारो अप्ठ्यारो कामहरू आइलाग्न सक्ने, झैँ झमेला आउन सक्ने, गोप्य शत्रुले तपाईँको खुट्टा तान्न बेर्न लाग्ने दिन हो। काम गर्दा पारदर्शी रूपमा पवित्र भएर काम गर्नुहोस्। आजको दिन कसैको पछाडि नलाग्नुहोस्, आफ्नै सत्मार्गमा हिँड्नुहोस्, राम्रा व्यक्तिको सङ्गत गर्नुहोस्, राम्रै राम्रो व्यवहार गर्दै जानुभयो भने तपाईँको दिन शुभ हुनेछ। तर आजको दिन एक्कासी कुनै काममा हात हाल्नु, मनमानी तपाईँ गर्नुभयो भने पछि पछुतो हुने खालको समय छ। आजको दिनलाई सफल तुल्याउनको निमित्त भने यहाँले ओम सुम शुक्राय नमः यो मन्त्र चिन्तन यहाँको लागि शुभ रहनेछ। धनुराशि, समय यहाँको लागि खुसियालीपूर्ण देखिरहेको छ। साहित्यिक क्षेत्रमा आज रुचि जागेर आउला। बृहस्पति ग्रह राम्रो भएको छ। तपाईँको आजको दिनमा धेरै राम्रो कीर्ति फैलिएर जाला। तपाईँको मन पनि आज पवित्र रहनेछ। धर्म कर्ममा पनि रुचि जागेर आउला र व्यापार व्यवसायको दृष्टिकोणले पनि राम्रो मानिएको छ भने अन्य अन्य गर्दै आएका दैनिक काम धन्दा जे जे गर्नुभएको छ त्यो काम यहाँको लागि सफल हुने देखिएको छ। आजको दिनमा यहाँलाई घर परिवारको पूर्ण सुख प्राप्त हुने, रमाइलो महसुस हुने र आजको दिन यहाँको लागि धेरै उपलब्धिमूलक दिन रहन गएको छ। मकर राशि, आजको ग्रह स्थितिमा विशेष निहालेर हेर्दाखेरि आजको दिन यहाँलाई मङ्गल ग्रहले गर्दाखेरि आजको दिन जग्गा जमिनबाट विशेष लाभको योग, आज पशु चौपायाबाट पनि विशेष लाभ प्राप्त हुने देखिएको छ। आज कृषिजन्य व्यवसायबाट विशेष लाभको योग बनिरहेको छ मङ्गल ग्रहले गर्दाखेरि। अथवा नोकरीमा पनि राम्रो पदोन्नतिको योग आज यहाँलाई देखाइरहेको छ भने विशेष गरेर सरकारी जागिरमा आज अझ राम्रो योग देखिएको छ र भाग्यले साथ दिँदै जानेछ। आत्मबलका साथमा दृढ विश्वासका साथमा काम गर्दै जानुहोस्, तपाईँको दिन आज सफल हुने देखिएको छ। कुम्भ राशि, समयले आजको दिन यहाँको लागि राम्रो साथ दिइरहेको छ। आजको दिनमा काम गर्दाखेरि हल्का विचार पुऱ्याएर काम गर्नुहोला।
कुनै कुनै काममा भने आजको दिन मन चञ्चल चञ्चल भएर अलिकति एउटा काम एकपटकमा हुने कामलाई धेरै पटक दौडधुप गर्नुपर्ने समय चलिरहेको छ। सावधानी नहुँदाखेरि आजको दिन काम बिग्रन सक्छ। जसले सावधानी अपनाउनुहुन्छ भने उहाँले आजको दिन अमृत पान गर्ने, आज सफलता प्राप्त गर्ने दिन हो। मेहनत गर्नेको लागि आजको दिनले यहाँलाई धेरै राम्रो उपलब्धि लिएर आएको छ। जसले अल्छ्याइ गर्नुहुन्छ भने आजको दिन आएको अवसर पनि गुम्न सक्ने दिन हो। सावधानी भएर काम गर्नुहोस्, यहाँको दिन सफल हुने देखिन्छ। मीन राशि, समयले आजको दिन यहाँको लागि भने निकै दौडधुप, कसरत, मेहनत गराइरहेको देखिन्छ। तर सावधानी भएर काम गर्नुहोला। आजको दिन समय एकनास हुँदैन। आजको दिनमा विशेष गरेर ध्यान दिएर काम गर्नुहोला। कसै कसैले आजको दिनले अप्ठ्यारो परिस्थितिमा गाँच्न मेर्न लाग्ने देखिएको छ। कोही कोहीले आज तपाईँलाई फसाउन पनि पछाडि परिरहेका छन्। सावधानी भएर काम गर्नुहोला। धैर्यता अपनाउँदै काम गर्नुभयो भने यहाँलाई सफलता प्राप्ति हुनेछ। आजको दिनलाई राम्रो तुल्याउनुको निमित्त भने तपाईँ लगनशील भएर काम गर्नुहोस्। ओम सुम शुक्राय नमः यो मन्त्रका साथ यहाँ अगाडि बढ्नुभयो भने आजको दिन यहाँको लागि सफल हुने ग्रह स्थिति रहेको छ। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि मङ्गलमय रहोस्। अहिले आजको दिनमा विशेष गरेर अब मैले ज्योतिषका विशेष टिप्सहरू लिएर आइरहेको छु, विभिन्न जानकारी लिएर आएको छु। अहिले भने यो नवरात्र चलिरहेको छ। आज नवरात्रको सप्तमम कालरात्रि तिथि, आज कालरात्रि भगवतीको परम पवित्र दिन हो। भगवती दुर्गाको पूजा आराधना गर्ने हो भने घरमा सुख शान्ति प्राप्ति हुन्छ। दुर्गाको पूजा भनेको भगवती देवीलाई चण्डीपाठ लगाउने, भगवतीको दर्शन गर्ने, भगवतीको मन्त्र जप गर्ने हो भने यो अनन्त फल प्राप्ति हुन्छ। यो मन्त्र रहेको छ, दिव्य मन्त्र हो, परम पवित्र मन्त्र यो मन्त्र हो। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, यो मन्त्र चिन्तन गर्नुहोला। आज यहाँलाई मैले एक अत्यन्त गूढ रहस्य बताउन गइरहेको छु। यो रहस्य यहाँहरूलाई यो जीवनमा अति महत्त्वपूर्ण काम गर्ने रहस्य छ। यो यहाँहरूलाई कहिले कहिले जहिले सुकै पैसा भइरहेको छ, सबैलाई पैसा हुन्छ भन्नु छैन। कसै कसैको पैसा कुनै समयमा धेरै धन आर्जन गरे पनि कुनै कुनै समयमा त्यो पैसा नअडिन सक्छ। लक्ष्मी भनेको चला लक्ष्मी चला प्राण, यो प्राण र लक्ष्मी भनेको एकनाश हुँदैन, यो ठाउँ फेरि रक्षिन्, लक्ष्मी चञ्चल छन्। त्यसै हुनाले पैसा कहिले कहिले नहुन पनि सक्छ। अब हामीलाई कहिले कहिले कसैको घरमा एका लगाए, सप्ताह लगाए, पूजा लगाए, आफूलाई पनि लगाउनु मन लागेको छ तर पैसा छैन। पैसा नभए, रुपियाँ नभइकन, सम्पत्ति नभइकन हामीले कुनै कार्य यज्ञ गर्न सक्दैनौँ। अब मनमा धेरै पिर लागिरहेको छ, ती छिमेकीले त यत्रो यज्ञ लगाए, पूजा लगाए, यत्रो काम गरे, तर हाम्रो घरमा केही गर्न सकिएन। तपाईँको मनमा खिन्नता होला, कसै कसैको हुन सक्छ। तर चिन्ता नलिनुहोस्, यसका उपायहरू भगवानले सबैलाई बराबर दिनुभएको छ। भगवानले भन्नुभएको छ विशेष गरेर यो पाठहरू, पूजाहरू यिनी जुन छन् ती पूजाहरूमा तपाईँले पैसा लगाएर मात्रै फल प्राप्ति गर्नु भन्ने छैन, तर तपाईँले भगवानमा ध्यान दिनुभयो भने पनि त्यो फल तपाईँले नै प्राप्त गर्न सक्नुहुन्छ बिना पैसा। तपाईँले सित्तीमा, तपाईँले जसले 2-4 लाख खर्च गरेर कमाएको पुण्य तपाईँले सित्तीमा प्राप्त गर्न सक्नुहुन्छ, तर भगवानलाई ध्यान दिनुभयो भने। अब यो कसरी दिने यसको बारेमा म यहाँलाई जानकारी गराउँछु। शास्त्रमा बताइएको छ, बारम्बार बताइएको छ, या पठे शृणुयादपि भनिएको छ। हरेक पाठमा यो पाठ सुन्नुहोस् अथवा पाठ गर्नुहोस्। पाठ गर्नेलाई पनि त्यही फल हुन्छ र जसको कानमा त्यो मन्त्र गुन्जियो भने पनि त्यही फल प्राप्ति हुन्छ। त्यसो हुनाले यदि यहाँको पैसा छैन भने कहीँ पूजापाठ भइरहेको छ भने त्यहाँ गएर शान्त भएर तपाईँको कानमा परोस्। कानमा अश्विनी कुमार हुन्छन्, त्योलाई कानद्वारा भगवान भित्र हृदयमा आएर बस्नुहुन्छ, तपाईँको कल्याण हुन्छ र तपाईँको जीवनमा सफलता प्राप्ति हुन्छ। यो यपठे शृणुयादपि भनिएको छ शास्त्रमा। पढे पनि हुन्छ, सुने पनि हुन्छ, यस्तो कुरा छ। सुन्नको लागि त तपाईँलाई कसैले रोक्दैन। सार्वजनिक काममा कहीँ भइरहेको हुन्छ पूजाहरू अथवा कसैको घरमा आफू गइएको हुन्छ, सावधान भएर सुनियो भनेदेखि रुद्री लगाएको बेलामा सुन्नुहोस्, चण्डी लगाएको बेलामा तपाईँ सुन्नुहोस्, वेद मन्त्रहरू तपाईँले सुन्नुहोस्, भागवत कथाहरू सुन्नुहोस्, भागवतको पाठ पारायण श्रवण गर्नुहोस्। कसैको लगाइरहेको ठाउँमा यत्र तत्र सर्वत्र लगाइरहेको हुन्छ र सुन्नुभयो भने तपाईँलाई पूर्ण फल प्राप्ति हुन्छ। पैसा नभए पनि चिन्ता नलिनुहोस् र पैसा छ भने गर्नुहोस्, श्रद्धा गर्नुहोस्, दान गर्नुहोस्, पुण्य गर्नुहोस्, त्यो पनि आफ्नो गच्छ अनुसारले गर्नु अति उत्तम हुन्छ। तर नहुनेलाई पनि भगवानले त्यो उपाय बताउनु भएको छ। त्यसो हुनाले यो श्रवणको ठुलो महत्त्व रहन गएको छ यो पाठहरूको।
हवस् त यिनै जानकारीका साथसाथ यहाँको जीवनमा राम्रो खुसियाली छाओस्, सफलता मिलोस् भन्दै आजको जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि कागले कुनै मुखमा केही खानेकुरा लिएर उडिरहेको देखियो भने सम्झिनुहोस् तपाईँको कार्य सिद्धि हुन्छ। हस्त अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ। मेरो सम्पर्क फोन हो 9845082183। हवस् त यहाँको जीवन मङ्गलमय होस्, सदैव भगवती लक्ष्मीले बास गरून्। लक्ष्मी बास गरून् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर अभाव लिएर दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।